आउँदैछ रे, रेलको बाटो आउँदैछ रे, तिमी बस्ने सहरैमा जताततै फोहोर किन, जताततै फोहोर किन, इटहरी नगरैमा। रेलको बाटो आउँदैछ रे, रेलको बाटो आउँदैछ रे, तिमी बस्ने सहरैमा। खोला खोली दोहन भयो, खोला खोली दोहन भयो, इटहरी नगरैमा। रेलको बाटो आउँदैछ रे, रेलको बाटो आउँदैछ रे, तिमी बस्ने सहरैमा। नगरपालिका टाटो पल्ट्यो, नगरपालिका टाटो पल्ट्यो, इटहरी नगरैमा। रेलको बाटो आउँदैछ रे, रेलको बाटो आउँदैछ रे, तिमी बस्ने सहरैमा। जताततै फोहोर किन, जताततै फोहोर किन, इटहरी नगरैमा। जय श्रमदान।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी यो इटहरीको पानीपिया क्षेत्रमा छौँ, जहाँ स्वतन्त्र नागरिक समाज इटहरीले अहिले यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ, यहाँनिर रुखहरू रोपिएको थियो, यो बेकामे झारहरू अहिले फाँडिरहनु भएको छ। र को को हुनुहुन्छ आज हामी उहाँहरूसँगै थोरै संवाद गर्नेछौँ, हामीसँगै जोडिँदै रहनुहोला। स्वतन्त्र नागरिक समाजको टिम यतिखेर यहाँ पर क्यामेरा घुमाइदिनु होला, त्यहाँ आइसक्नु भएको छ। म उहाँहरूसँग संवाद गर्न लागिरहेको छु। यहाँ आउनुभएको छ, यतिखेर झारहरू फाँडिरहनु भएको अवस्था छ। ट्याक्क लाएर को को हुनुहुन्छ त आज म उहाँहरूसँगै संवाद गर्न लागिरहेको छु। ओम सर, असिन पसिन हुँदै हुनुहुन्छ, यो झार फाँडेर खास के गर्न आँट्नु भएको छ यो भनिदिनुहोस् आम जनताहरूलाई।
अब हामीले यो बाटोमा, सडकमा, विभिन्न चौताराहरूमा, विभिन्न हटियाहरूमा, विभिन्न चाहिँ स्थानीय निकायमा, प्रदेशमा, सङ्घमा धेरैभन्दा धेरै हैन भ्रष्टाचारहरू, व्यथितिहरू, विसङ्गतिहरू भइरहेका छन् र यस्तो हुनु हुँदैन भन्नका लागि एउटा यो चाहिँ एउटा चेतना, एउटा चाहिँ यो जुन जसरी हामी फोहोरलाई जसरी फाँड्दैछौँ त्यसरी नै यो देशको भ्रष्टाचारहरूलाई पनि हामी फाँड्नुपर्छ भन्ने एउटा सन्देशमूलक कार्यक्रम पनि हो, फाँड्ने हो।
भ्रष्टाचारीलाई फाँड्नुपर्छ भनेर झारै फाँड्नु भएको।
जसरी यो चाहिँ नि यो फोहोर हो नि त, यो सडकको फोहोर भयो, त्यस्तै गरेर के अरे यो हाम्रो सहरको फोहोर भयो, त्यस्तै गरेर गाउँको फोहोरहरू हुन्छन्। यस्ता फोहोरहरूलाई हामी व्यवस्थापन गर्नतिर लाग्नुपर्छ, अनि मात्रै यो देश समृद्ध हुन्छ, सफा हुन्छ, स्वच्छ हुन्छ, अनि स्वास्थ्य भएपछि यो देश अगाडि मजाले बढ्न सक्छ। त्यसको लागि चाहिँ नागरिकहरू पनि खुसी हुनु पर्यो, यो देश पनि के हुनु पर्यो, नारामा मात्रै स्विजरल्यान्ड होइन, अब पारा पनि स्विजरल्यान्ड बनाउनु पर्यो भनेर यो पारा चाहिँ हामीले यसरी गरेका हौँ।
यो एउटा झार छ, यो हामीले भिडियोमा पनि देखेका थियौँ। यो खास यसको नाम चाहिँ के हो? यो एकदमै घातक सुत्केरी काँडा, यो चाहिँ एकदम घातक हुन्छ भन्छन् विशेषज्ञहरूको अनुसार, विज्ञहरूको अनुसार।
यो सुत्केरी काँडा, सुत्केरी काँडा एकदम।
यो चाहिँ विशेष गरेर अमेरिकामा थियो, अमेरिकाको पनि अमेजोन जङ्गलतिर मात्रै पाइन्थ्यो यो।
हजुर हजुर हजुर
त्यो चाहिँ भारत हुँदै नेपालमा चराले ल्याएर चाहिँ राखेको भन्ने कुरो छ।
हजुर हजुर
खास यसलाई चाहिँ नष्ट गर्नको निमित्त यसरी माथि माथि फाँड्नु मात्रै जायज होला कि यसको जरैबाट उखाल्नुपर्छ?
हजुर हजुर। अब यो त जराइबाट उखाल्नलाई फाइदा हो, किनभने यो जराइदेखि उखाल्नलाई चाहिँ अहिले चाहिँ राज्यले पनि यतातिर ध्यान नदिएको अवस्था छ र अहिले हामीले यो हो विनाश गर्छ।
यसले त वन जङ्गल पनि विनाश गर्छ भन्ने।
त्यस कारणले चाहिँ हामीले चाहिँ यो अभियानबाट पनि यो सम्बन्धित निकायको ध्यान जाओस् र यो जुन सुत्केरी काँडाको यसको जरैदेखि उन्मूलन गर्ने कुनै पनि एउटा औषधिहरू हुन सक्छ, ती औषधिहरूबाट चाहिँ नष्ट गरिन सकिन्छ भन्ने हामीले पनि सुनेका छौँ। र त्यो चिज चाहिँ यो जुन चिज चाहिँ उहाँ सम्बन्धित निकायको ध्यान आकर्षण भएर यसलाई व्यवस्थापन गर्नको लागि चाहिँ हामी यहाँबाट पनि आग्रह गर्न चाहन्छौँ यो कार्यक्रमबाट सरसफाइ।
अब यो कहाँसम्म रहन्छ अहिले? यता अन्य तपाईँको टिमहरू पनि हुनुहुन्छ फाँड्दै।
अब हाम्रो यो पानी पियाको जुन त्यो हाइवे छ नि, त्यो हाइवेको चाहिँ त्यहाँ चाहिँ शान्तिनगर भ्रमण गर्नुभएकोमा धन्यवाद छ भन्ने जुन गेट छ त्यो गेटसम्मको आज हुनेछ।
हजुर, हजुर,
र हामीले चाहिँ पहिला पनि अब त्यहाँ अलिकति ध्यान आकर्षण गराएको थियौँ, बाटो बिग्रिएको थियो होइन, त्यो बाटो बिग्रेर अहिले बाटो बनेको छ, राम्रो छ, नागरिकहरूले चाहिँ सहज तरिकाले चाहिँ यातायात गर्न सफल हुनुभएको छ। भनेपछि अब बाटोमा फोहोर हुनु हुँदैन, त्यसको लागि चाहिँ आम जनता नागरिकहरूमा यो चेतना चाहिँ ले चाहिँ विकास चाहिँ अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो पनि यो कार्यक्रमबाट चाहिँ सन्देश दिन चाहन्छु।
अघि भ्रष्टाचारीलाई फाँड्छु भन्दै हुनुहुन्थ्यो, यसरी फाँड्नुपर्छ भने भ्रष्टाचारी चाहिँ को हो?
भ्रष्टाचारी यो देशको हित नचाहने, यो देशमा चाहिँ ब्रह्मलुट लुटतन्त्रको लागि चाहिँ अगाडि बढ्ने, आफ्नो स्वार्थको लागि जो अगाडि बढिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी भ्रष्टाचारी भन्छौँ। किनभने यो देशले कङ्गाल बनाउनेमा उहाँहरूको धेरै हात छ र जो जो भ्रष्टाचारी छन् उहाँहरूको एउटा टिम छ, त्यो टिमहरू मिलेर अहिले यो देश राजकाज गरिरहेको छ। त्यस कारणले यो देशमा राजकाज गर्नेहरूलाई हामी के भन्छौँ त भने अब नागरिकहरू सचेत भएका छन्। अब नागरिकले सधैँ मासु भात र चाहिँ त्यो पैसाको लोभ लेखाएर चाहिँ मतहरू चाहिँ अब लिएर हामी नै चाहिँ फेरि पनि चाहिँ संसदमा, प्रतिनिधि सभामा, स्थानीय चुनावमा हामी नै विजय हुन्छौँ, चुनाव जित्छौँ भन्ने खालका जुन उहाँहरूले चाहिँ मानसिकता लिनुभएको छ, अब त्यो मानसिकता चाहिँ अब हट्यो भन्दा हुन्छ। किनभने जनता सचेत छन्। अब घरै घरबाट जनै जनबाट प्रत्येक नागरिकहरू सचेत भएर चाहिँ यसरी चाहिँ हामीसँग एउटा जुन कार्यक्रम गरिराख्नु भएको छ र आम देशैभरि स्वतन्त्र नागरिक, अब यो देश स्वतन्त्रमय बन्नुपर्छ। यो जो जो चाहिँ स्वतन्त्र मेयरहरू छन्, जो जो चाहिँ प्रतिनिधि अहिले जनप्रतिनिधि बनेका छन्, उनीहरूले राम्रो काम गरेकाले पनि यहाँबाट चाहिँ केही पाठहरू सिक्न सकिन्छ।
पक्कै पनि।
हजुर।
दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो स्वतन्त्र नागरिक समाज इटहरीका ओमराज लिम्बू। उहाँसँग हामी थप फेरि पनि संवाद गर्नेछौँ। अब हामी यतापट्टि जाउँ। यहाँ पनि धेरैजना दाजुभाइ दिदीबहिनीहरू आउनु भएको छ र स्वतन्त्र नागरिक समाजले यस्तो धेरै राम्रो कामहरू गर्दै आउनुभएको छ। घरमा घर भत्किन लागेको ठाउँमा पनि उहाँहरूले सहयोग गर्नुभएको छ, लगायत विभिन्न राम्रो कामहरू गर्दै आउनुभएको छ। राम्रो कामहरू प्रायः कमै मान्छेले हेर्ने गर्छन्, कमै मान्छेले मात्रै देख्ने गर्छन्। हामीले निरन्तर उहाँहरूले गर्दै आएको कामहरूको रिपोर्टिङ गर्दै आइरहेका छौँ। यहाँनिर यो देख्न सक्नुहुनेछ, यो हेर्दाखेरि फुल जस्तो देखिन्छ, यो फुल जस्तो देखिन्छ, तर एकदमै यो घातक सुत्केरी झार समथिङ के भन्दो रहेछ, सुत्केरी काँडा भन्दो रहेछ। यहाँतिर चाहिँ हाम्रोतिर चाहिँ भाले फुल समथिङ के भन्छ। यसले चाहिँ वनमा एकदमै विनाश ल्याउँछ भन्ने चाहिँ विज्ञहरूको भनाइ पनि रहेको छ। एकदमै घातक हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ, काँडै काँडा छ। यसलाई चाहिँ नष्ट गर्न चाहिँ जरैदेखि खनेर आगो लाउनुपर्छ, त्यसपछि मात्रै यसको चाहिँ नष्ट हुन्छ भन्ने विज्ञहरूको पनि भनाइरहेको छ। अब हामी यतातर्फ जाँदैछौँ।
यसलाई चाहिँ हामी यतातिर राखौँ है, यतातिर राखौँ है।
ओ my God, यो के हो यस्तो पुरै फुटिरहेछ?
यो हेर्नुहोस् न,
यो तपाईँले फुटाउनु भएको हो कि यो खास के हो? यो
यो मैले फुटाएको होइन हजुर, यो
ए
फुटाएर यहाँ ल्याएर राखिदिन्छ।
फुटाएर चाहिँ ल्याएर राखिदिनु भएको रहेछ।
फुटाएर चाहिँ बाटोमै राखिदिएछ है।
हजुर,
आमामा, सिसै सिसा।
सिसै सिसा।
एकदमै के भन्न चाहनुहुन्छ उहाँहरूलाई, कसरी धन्यवाद दिन चाहनुहुन्छ यो सिसा बाटोमा यसरी फाल्ने दाजुभाइ दिदीभाइ?
यो देखेको चाहिँ भयो नि, यो कसले फाल्यो भनेर देखेको भए चाहिँ त्यसकै घरमा लगेर चाहिँ यो सरपष्ट पारिदिनु पर्थ्यो।
हजुर हजुर,
अब यसरी मान्छे हिँड्ने यसरी सार्वजनिक बाटोमा ल्याएर सिसाहरू फालिदियो भने त।
के छ सर हजुरको शुभ नाम सहित भनिदिनुहोस्, आज यहाँ आउनुभएको छ।
म निरौला प्रेम, मेरो घर इटहरी वार्ड नम्बर 3,
हजुर, निरौला प्रेम,
पेसाले म मास्टर।
ए पेसाले मास्टर। यो एउटा नि सर यता आउनुहोस् न, यो झार छ नि जुन, यो झार चाहिँ एकदमै घातक हुन्छ भनिएको छ, फुल जस्तो पनि देखिन्छ होइन, एक प्रकारको फुल पनि होला। यसलाई के भनेर चिनिन्छ यो झारलाई?
यसलाई बनमारा
होइन होइन, यो जुन छ नि बनमारा होइन, यो चाहिँ एकदम घातक हुन्छ भन्छ नि त यो।
लु लु मलाई त्यो झारको चाहिँ थाहा भएन हौ। त्यसैले घोचेर यहाँनिर दुई ठाउँ घोचिदियो, यहाँ घोचिदियो, यहाँ घोचिदिएर यहाँ अलिकति चिरिदियो।
हजुर, अब यहाँ स्वतन्त्र नागरिक समाजले त धेरै राम्रो काम गर्दै आइराख्नु भएको छ होइन। देशको हालत हामीले देखिहाल्यौँ, इटहरीमा पनि अहिले एकदमै बेहाल छ। उपमहानगरपालिकामा त अहिले त्यहाँ तलब खुवाउने पैसा शुद्ध छैन भन्छ, जताततै भ्रष्टाचार भएको हामी देख्न सक्छौँ। अब स्वतन्त्र नागरिक समाजको टिमको अभियान चाहिँ अब के रहन्छ? यो सरसफाइमा मात्रै सीमित रहन्छ कि खबरदारी पनि रहन्छ कि के हो?
होइन, खबरदारी पनि गर्छौँ हामी। यो भ्रष्टाचार विसङ्गति बेथितिलाई निर्मूल पार्नुपर्छ भनेर हामी अभियानमा लागेका छौँ।
हजुर,
अब त्यो बिस्तारै यी भ्रष्टाचारीहरू क्रमशः आफ्नो ठाउँमा ठेगानमा आउँदै गर्छन्।
पक्कै पनि दर्शक महानुभावहरू, यो ओमराज सरले भनिसक्नु भएको छ, यो झार फाँडे जस्तै भ्रष्टाचारीहरूलाई हामी एक दिन फाँड्नेछौँ भनेर भन्नुभएको छ। अब हामी अलिकति अगाडि जान्छौँ। यहाँ फाँड्दै फाँड्दै अगाडि जाँदै हुनुहुन्छ दाजुभाइ दिदीबहिनीहरू। अनि यो एकदमै यो चाहिँ लापरवाही भएको छ। यहाँ चाहिँ बियरको बोतलहरू फुटाएर यहाँ तपाईँले देख्न सक्नुहुनेछ, झार फाँडिरहनु भएको छ उहाँहरूले। यो बेकामे झारहरू भटाभट काटिरहनु भएको छ। अब डेटा सर यता आइदिनु होला तपाईँ एकैछिन। यत्रो ठुलो हतियार लिएर झार कति फाँड्नु भयो त भन्ने जनताहरूको प्रश्न आउन सक्छ।
जनता जान्न चाहन्छ ल हुन त यसरी फाँडेको यो पहिला पनि हामीले यहाँ पल्लो छेउछाउ पुऱ्याएको, त्यतिखेर चाहिँ हामीले यहाँको लोकल मान्छेहरूलाई आह्वान पनि गरेका थियौँ।
असिन पसिन हुनु भएको छ। हजुर हजुर
यसपालि चाहिँ गरेनौँ, ठिकै छ, हामी आफै गर्ने हाम्रो नियमित काममा कति दुःख दिने भन्ने कुरा भयो।
हजुर हजुर हजुर।
अनि अब श्रमहरू त अब गरिरहेको छ हाम्रो, यो खास चाहिँ हाम्रो विचारबाट चाहिँ यो निर्देशित हो।
अब यो झार फाँडेर पनि इटहरी विकसित हुन्छ र भन्छन् नि।
अनि सफा इटहरी हुन्छ, राम्रो के अरे इटहरी हुन्छ। यो पनि इटहरीकै रोड हो नि त होइन, यो होइन कहाँको हो त, यो इटहरीको रोड हो नि त। हरेक रोडहरू यसरी नै श्रम गरेर जनताले जागेर आफैले श्रम गरेर गर्ने भने अब सरकारको कुरा गर्ने भने त इटहरी टाट पल्टेको छ, अब मैले भनिहाल्नु पर्दैन होइन, समाचारै आइसक्यो। हामीले पहिला पनि गएको। तपाईँहरू सबैलाई यो जुन तपाईँहरूको मिडिया हेरिराख्ने इटहरीवासी दाजुभाइ दिदीबहिनीलाई म भन्न चाहन्छु, तपाईँहरू पनि इटहरी उपमहानगरपालिकाको लेखा शाखा जानुहोस् अनि ढ्याक्क आएर तपाईँहरूकै मिडियामा भन्नुहोस् तपाईँलाई कस्तो लाग्यो। त्यही एकजना कर्मचारी मात्रै हुन्छन् होइन, टाट पल्टेर पुरै टाट भन्नु मतलब 2080-81 को के अरे योजनाहरू भुक्तान पनि नभएको अवस्था।
एकदमै टाट पल्टेको छ भन्ने बजारमा हल्ला छ।
अब तपाईँलाई थाहा छ अहिले के हो, वैशाख अब जेठ लाग्न आँट्यो, अब 2081-82 को त कुरै छोडिदिउँ न।
अब आजको
भनेपछि यो अवस्थामा अब जनताले नगरे इटहरीको साख, इटहरीको मान प्रतिष्ठा बढ्दैन। अब जनताले झन् इटहरीमा त अब स्थानीय सरकार टाट पल्टेको हुनाले अब जनताले गर्नुपर्छ। त्यो त हामीले त्यो टाट पल्टिनुभन्दा अगाडिदेखि नै गरिआएको।
तर जनताले नै भोट लगाएका हुन्, कस्तो खालको जनप्रतिनिधि चाहियो अब इटहरीलाई पनि
अनि जनताले कोही कोही बेला के अरे चाहिँ गल्ती पनि हुन्छ होइन, हामी जनताहरू हो, मान्छेहरू हो, मान्छेको अलिअलि गल्ती हुन्छ, तर अर्कोचोटि जनताले बुझिसक्नुभयो भन्ने मैले चाहिँ बुझेको छु। किनकि त्यो ढङ्गले स्थानीय सरकारहरू एउटा चलाउने ढङ्ग नपुग्ने अनि सरकारलाई नै टाट पल्टाइदिने अवस्था, केन्द्रीय सरकारले टाट पल्टिन आँटेको छ। तपाईँको टाउकोमा उभिराख्नु भएको छ नि, तपाईँ हामी उभिरहेको छौँ नि, हरेक सेकेन्ड हरेक मिनटमा लाखौँको ऋणको दायित्व बढिरहेछ है।
ऋणको भाइ।
यदि त्यो ऋणले थिच्ने, त्यो ढुङ्गाले थिचेर त थिच्ने हो भने तपाईँ हामी यतिखेर जमिनमा कुचिरहेको हुन्थ्यौँ, धन्न त्यो थिच्दैन, तर भोलि पर्सि त्यो आर्थिक रूपमा थिचेर हामी जमिनभित्रै पुग्छौँ। त्यो अवस्था केन्द्रको पनि अवस्था छ।
अब यसलाई निर्मूल पार्न के गर्नु पर्ला?
अनि यो ठ्याक्कै हजुर
यसलाई निर्मूल पार्न के गर्नु पर्ला?
निर्मूल पार्न त पहिला सबैभन्दा सक्षम स्थानीय सरकार सञ्चालन गर्न सक्ने सक्षम र आफै काम गर्नुपर्छ भन्ने जुन विचार भएको जनप्रतिनिधिहरू आउनु पर्यो, ताकि हाम्रो स्रोत साधनले भ्याएन भने हाम्रो श्रमले पनि आफ्नो ठाउँ बनाउन सकिन्छ भन्ने उदाहरण त देखिसक्यो नि त। यी धरानमै पनि उदाहरण प्रष्ट छ होइन, सबैतिर प्रष्ट रूपमा छ। त्यसैले त्यसरी पनि गर्न सकिन्छ। अब गलत व्यक्तिहरूलाई जनताहरूले के अरे चाहिँ आफ्नो नेतृत्वमा पुर्याउनुभन्दा अगाडि, स्थानीय सरकारको नेतृत्व पुर्याउनुभन्दा अगाडि 10 चोटि सोच्नुपर्ने अवस्था छ र सोच्नुहोस् भन्ने हामी चाहिँ आह्वान गर्छौँ। त्यही कुरा हो।
अब आजको कार्यक्रमको सेड्युलहरू के के छ भनिदिनुहोस्।
आजको कार्यक्रम भनेको हाम्रो सिम्पल छ, यो पिपल चोक भन्छ, त्यसलाई हात्ती चोक पनि भन्छ अचेल भोलि होइन।
हजुर हजुर।
यो हात्ती चोकबाट चाहिँ पिपल चोकबाट हामी परसम्म चाहिँ यो फाँड्दै फाँड्दै लाने हो। यो हामीले थाल्यौँ, आज हामी कति गर्न सक्छौँ अनि यसलाई पल्लो छेउसम्म पुर्याउने काम हाम्रै हो। अर्को शनिबार हाम्रो चाहिँ मुख्य कुरा के छ भन्दाखेरि हामी नियमित गर्छौँ क्या, सङ्ख्या कतिसँग हामी त्यति मतलब राख्दैनौँ, तर हामी नियमित गर्छौँ त। अब त्यो वर्ष दिनमा एकचोटि एउटा कुनै कार्यक्रम उपलक्ष्य बनाएर आउने जस्तो मात्रै होइन हामी त
तर तपाईँहरूलाई त आरोप छ नि, इटहरीका मेयर हेमकर्ण पौडेलले त तपाईँहरू त सरसफाइ यसो फोहोर सोर्ने मात्रै ग्रुप हो भन्ने खालको आरोप छ नि, त्यस्तै ग्रुप हो तपाईँहरू?
हो नि त। अब फोहोर सोर्ने ग्रुप हो भने हामी फोहोर सोर्ने ग्रुप हो होइन, हामीले फोहोर मात्रै सोरेको छौँ, जनचेतना पनि फैलाइराखेका छौँ, त्यो पनि ग्रुप हो, हामी त्यसो गर्ने पनि ग्रुप हो। अब उहाँले त आफूले नगरेपछि हामीले गरिदिएपछि जनताको छेउमा यिनीहरूले चाहिँ गर्ने चाहिँ यिनीहरू चाहिँ के अरे कामचोर रहेछ भन्ने चाहिँ उसलाई आरोप आयो होला नि त। केही न केही खण्डन त गर्नु पऱ्यो नि त, केही न केही त निकाल्नु पऱ्यो नि त। जनताले के भनिरहेको छ त्यो चाहिँ ठुलो कुरा हो क्या, उसले के भन्छ भन्ने कुरो त्यो ठुलो कुरै भएन नि। अब हाम्रो विरोध गर्नेहरू, हामीलाई मन नपराउनेहरूले त विभिन्न किसिमको कहानीहरू त्यस्ता शब्दहरू त बनाइहाल्छ नि।
भनेपछि उहाँले छेतारो जस्तै रङ फेर्नु भयो।
रङ त हेर्नु मात्रै होइन, उहाँ असक्षम साबित भइसकेको हामीले भनेको होइन है, त्यो जनताले भनेको। त्यो उपमहानगरपालिका अफिस गएर हेरे पनि तपाईँले पनि थाहा पाउने हो। म त भन्छु तपाईँहरू गएर त्यहाँ कभर गर्नुहोस्, यो के भइरहेको, किन यो सबै शाखाहरूको यो जुन जुन सेक्सनहरू छ नि त्यो सबै किन बन्द हो, के भएको भनेर त्यहाँ तपाईँले सोध्नुभयो भने अब तिनीहरू कर्मचारीलाई भन्ने अनुमति छ भने भन्लान्, नभने पनि यथार्थ कुरा जनतालाई मिडियाले त यथार्थ कुरा सत्य जे हो त्यो देखाइदिने हो, मूल्याङ्कन यो सही हो कि गलत हो भन्ने कुरा जनताले भन्ने हो। हामीले गएर देखिसकेको हो होइन, हामी त आफै पनि पीडित हो, थुप्रो योजनाको हाम्रो पनि भुक्तान भएको छैन होइन, अनि अब त्यस्तै सबै योजनाको भुक्तान भएको छैन। भन्नु मतलब जब विकास निर्माणको कार्य नै के अरे ठप्प छ भने त्यो नगरपालिका टाट पल्टेको होइन त। अब जनताले नगरे चाहिँ के यहाँ यो लगभग अब हाम्रोमा सरकार छैन भने नि हुन्छ।
भनेपछि माउ बिनाको चल्ला जस्तो भइरहेछ अहिले इटहरी।
अब सरकारजी पनि स्विच अफ गरेर कता कता हिँड्नुहुन्छ, किनकि अब 10वटा प्रश्नहरू आइरहन्छ होला नि त, डेली दबाब आउँछ होला, सहन नसकेर त जहाँ गए पनि नत्र स्विच अफ गर्नु त पर्ने जरुरी त हुँदैन नि, जानु सक्छ, कामहरू हुनसक्छ, तर स्विच अफ गर्नुपर्ने कारण चाहिँ के त? हामीले फोन गर्दा अस्ति तपाईँहरूलाई अगाडि मैले फोन गरेको होइन, स्विच अफ छ, स्विच अफ छ भने होइन, स्विच अफ भयो।
ठिक छ दर्शक महानुभावहरू, हाम्रो स्वतन्त्र नागरिक समाजको टिमसँग निरन्तर गफगाफ गरिरहेका छौँ। अब हामी अलिकति अगाडि बढ्दैछौँ, निकै घाम चर्किरहेको छ। यो कसैको के भयो?
यहाँ श्रमदान भएको हजुरहरूले थाहा पाउनुभयो।
ल क्यामेराम्यान केही नबोलौँ क्या, आफै मिलाएर खिच्ने हो के। ल भयो। दर्शकवृन्द, स्वतन्त्र नागरिक समाज इटहरीले स्वतःस्फूर्त रूपमा यो देश बनिनुपर्छ, हाम्रो नगर सफा हुनुपर्छ भनेर उहाँहरूले निरन्तर काम गरिरहनु भएको छ र यहाँ परसम्म पुर्याइरहनु भएको छ। यतिखेर म उहाँहरू अहिले यहाँ बसिराख्नु भएको छ, म उहाँहरू भएको ठाउँमा पुग्नेछु। एकदमै गर्मी छ, यहाँ कसैको रहर थिएन, यो बाध्यता हो, आम जनताले नै काम गर्नुपर्छ भनेर उहाँहरू अहिले यहाँ शीतलमा थोरै रेस्ट गरिरहनु भएको छ। म उहाँहरूसँग थोरै,
उहाँ चाहिँ हाम्रो कमान्डो हुनुहुन्छ, सञ्जीवजी चाहिँ हाम्रो कमान्डो।
उहाँ चाहिँ ल ठिक छ। सञ्जीव सर नमस्कार।
हेलो, नमस्कार नमस्कार।
यो भोटे टोपी लाएर आउनु भएको छ, खास यो किन लाउनु भयो? यो कालो त गर्मीमा झन् गर्मी हुन्छ भन्छन्।
यो कालो गर्मी भन्दा पनि अब घामबाट सुरक्षित श्रमजीवी बढियो, श्रम गर्न मन लाग्छ नलाग्नु लाग्यो, आफूले आफ्नो सिद्धान्तहरूलाई परिवर्तन गरेर अहिले चाहिँ यो नयाँ श्रम अभियानलाई चाहिँ अँगालेर हिँडेको नि आज लगभग 1.5 वर्ष भयो। र यो श्रम गर्दाखेरि घामको आवश्यक, यो घामले चाहिँ हामीले एकदम सताउने गर्दा यसको आवश्यक पर्दो रहेछ र लाएर चाहिँ म यहाँ आएको छु।
आजको कार्यक्रमको संयोजक दुर्गाबहादुर गुरुङ हुनुहुन्छ है भनिदिइहाल्छु।
अहिले आज ठ्याक्कै भनिदिनुहोस् कहाँदेखि कहाँसम्म सेड्युल रहेको छ तपाईँहरूको?
यो हाम्रो चाहिँ यो पर बर्को रुखदेखि तपाईँको पर तरराको त्यो हाइवे रोडसम्म हो। अब हामी विशेष गरी अब काम गर्दैछौँ, निरन्तरता हो सबभन्दा ठुलो कुरो। अब के कति सकिन्छ, अब एकैचोटि लाबर पनि धेरै तन्कायो भने चुटिन्छ भन्ने त्यो उखानै छ। त्यसै गरी हामी पनि यो एउटा निरन्तरता हो, हामी जनतालाई चाहिँ सचेत गराउने हो, यसरी गर्नुपर्छ, एकता हुनुपर्छ भन्ने एउटा हाम्रो यो अभियान हो। अब हामीले नै सबै यो इटहरी नै सफा गर्न सक्छौँ भन्ने चाहिँ होइन, हामी मेन गरी चाहिँ एउटा चेतनाको एउटा आवाज हो। त्यसले गर्दा हामी अब
अब यो सफा मात्रै गरेर पनि कसैले आवाज सुन्दैन होला। के छ तपाईँहरूको कार्यक्रमको सेड्युलहरू? खबरदारी पनि गर्नुहुन्छ कि के के छ भनिदिनुहोस् आम दर्शकहरूलाई।
अब यो सफा मात्रै गरेर उहाँहरूले सुन्नु नसुन्नु उहाँहरूको ठाउँको कुरा हो, हामीले उहाँहरूले सुन्नै पर्छ। र अझ नागरिक स्तरले त उहाँहरूले यो कुरालाई एक दिन न एक दिन त सुन्नै पर्छ। हामी जबसम्म उहाँहरू यो आवाज सुन्नुहुन्न तबसम्म हामी निरन्तर भनिरहेछौँ, हामी निरन्तर दिइरहन्छौँ। उहाँहरू कतिमा चेतना आयो, कति सचेत भयो भन्ने विषय हो। यो हामीले गरेको कामलाई हाँसोको रूपमा लिए पनि, कुनै एउटा नाटकको पात्रमा लिए पनि हामीलाई त्यसमा कुनै प्रभाव छैन। तर हाम्रो अभियान निरन्तर हो। हामीले यो सरसफाइ मात्रैको पनि गरेका छैनौँ, हामीले हरेक भ्रष्टाचार व्यथिति विसङ्गतिको आवाजहरू पनि बुलन्द गरेका छौँ। हिजो अस्ति तपाईँले देख्नुभयो तालतलिया 2 नम्बरको त तपाईँको वैशाख 1 गतेको मेलामा चाहिँ त्यहाँ चाहिँ अनियमित तरिकाले चाहिँ बट्टी उठाएका विषयहरूलाई पनि हामीले उत्थान गरेका छौँ होइन। यस्ता कुराहरू चाहिँ एकदम चाहिँदो भन्दा बढी मात्रामा चाहिँ लुटतन्त्रहरूलाई चाहिँ आवाजहरू बोक्ने गरेका छौँ। कहिले नगरपालिकातिर कुदाएका छौँ, उहाँहरूको अर्थतन्त्रहरूलाई कस्तो छ हामी
अर्थतन्त्र त धराशायी भइसक्यो, प्रशासकीय अधिकृत नै भाग्यो भन्ने बजारमा हल्ला छ नि, खास के हो इटहरीको?
अब लुटी ल्यायो भुटी खायो सबै आफ्नै गोजी भर्नेतिर लागे। साथीहरू यस्तो रहेछ अहिलेको राजनीतिक साथी, जति पनि राजनीति गर्छु भन्ने खालका साथीहरूलाई चाहिँ म यहाँबाट के भन्न चाहन्छु भने राजनीति गर्दाखेरि नागरिक स्तरको लागि राजनीति गरेको हुँदैन रहेछ। अहिलेको राजनीतिले सिकाएको शिक्षा अहिले चाहिँ दुःख सुख 1-2 करोड खर्च गरेर जित्ने अनि भयोभरको सबै खोला नाला वन जङ्गल भएका अर्थतन्त्र लुटपाट गर्ने, ड्यामडुम आफ्नो दुनो सोझ्याउने अनि लथालिङ्गै बनाएर छोडिदिने अवस्था यही त देखियो। इटहरीमा पनि त्यही देखियो। अब लगभग लगभग 3 वर्ष भयो, अब 1 वर्ष काम गर्छ, 1 वर्ष त चुनावी माहौलले खाइहाल्छ। उहाँहरूले इटहरीको अर्थतन्त्रलाई चाहिँ अस्तव्यस्त बनाइदिनु भयो, यो तपाईँ हामीले देखेकै कुरा हो। अब यति देख्दा देख्दै पनि नागरिक स्तरले चाहिँ जहिले पनि त्यही पार्टीकै पछि लागेर होइन, अनि त्यसलाई चाहिँ अब साथ दिइराख्यो भने त आखिर हाम्रो अर्थतन्त्र ट्वाट पल्टिने कुरा भइहाल्यो। र म चाहिँ यो मिडिया मार्फतबाट के भन्न चाहन्छु भने जबसम्म हामी यो जिन्दाबाद र मुर्दाबाद भन्ने नारा बोक्छौँ नि, मेरो पार्टी जिन्दाबाद जिन्दाबाद भन्दै त्यो एक गिलास रक्सी र अनि एक चोक्टा मासु अनि 1 लिटर पेट्रोल बोकेर जबसम्म जनता सचेत भएर चाहिँ त्यो अभियान छोड्दैन तबसम्म हुनेवाला यहाँ केही पनि छैन। हामी त एउटा माध्यम मात्रै हो, यो आवाज बुलन्द गर्ने हो, अरू केही पनि होइन। हामी त निरन्तर सुनोस् या नसुनोस्, कसैले सुन्छ भनेर पनि हामीले स्टन्टबाजी पनि गरेको होइन। हाम्रो दैनिकी निरन्तर कार्यलाई चाहिँ हामीले फलो गरेको हो। यसमा जोडिनु नजोडिनु, यहाँ जातिवादी भन्नु, कति साथीहरूले भनेको छ स्वतन्त्र नागरिक समाज इटहरीमा किन राई लिम्बूहरू मतवाली वर्ग मात्रै हो, अरू जाति किन छैन भनेर कति हाम्रो कमेन्टहरूमा आइरहेको छ, हामीले हेरिरहेका छौँ। तर यो स्वतन्त्र नागरिक समाज भनेको यस्तो चिज हो कि यहाँ न जाति छ, न धर्म छ, न कुनै छ। यहाँ त हामी जाति धर्म पार्टीभन्दा माथि उठेर चाहिँ एउटा श्रम अभियानलाई चलाएको एउटा इटहरी स्वतन्त्र नागरिक समाजले हो। अब उहाँहरू यो अभियानमा जोडिन चाहन्नुहुन्न, यसमा हाम्रो गल्ती होइन। हामी स्वतःस्फूर्त तरिकाले आफ्नो टाइमलाई पनि स्थगित राखेर चाहिँ हामी चाहिँ के गर्नुपर्छ भनेर चाहिँ आएका व्यक्ति हौँ। हामी यहाँ केही लिनु आएको होइन, हामी यहाँ केही दिउँ र केही गरौँ भनेर आएको व्यक्तिमा अब जोडिनुहुन्छ भने हामी त सबैलाई आह्वान गरेकै हो, बारम्बार हामीले भनेको छ आउनुहोस्।
के छ अब स्वतन्त्र नागरिक समाज इटहरीको टिमले चाहिँ अब मिसन 84 को लागि कस्तो खालको भिजनहरू तयार पारिरहेको
अब स्वतन्त्र नागरिक समाज भनेको अभियान गर्दै गर्दाखेरि भोलिको त्यसमा परिआए खण्डमा हामीले उम्मेदवार दिनै परेमा भोलि हामीले साँच्चै नै यो इटहरीको नगरको लागि साँच्चै पनि हामीले निश्चित ठाउँमा नपुगे, त्यो ठाउँमा नपुगे हामी यो इटहरीको सुन्दरता र यहाँको विकासको बारेमा हामी काम गर्न सक्दैनौँ। यो सबैले थाहा पाएकै कुरा हो र हामी त्यसको लागि भोलि भइपरि आए हाम्रो पनि केही योजनाहरू रेडी हुनसक्छ। अब अहिले बोली नहालौँ, पहिला हामी त्यहाँ पुग्नुपर्छ, पुगेपछि काम देखाउने हो क्या पहिला। अनि काम देखाउँछौँ कि स्वतन्त्र नागरिक समाजले गर्न खोजेको के रहेछ भनेर। जब इनकेस यो इटहरीमा चाहिँ निर्वाचित भयो भने नि स्वतन्त्र नागरिक समाजले गर्छ के, यिनीहरूले जे जितेर के गर्यो भन्दा प्रत्यक्ष अनि काम गर्छ अनि मात्रै बोल्छ कि त्यतिखेर स्वतन्त्र नागरिक समाजले के गर्न खोजेको रहेछ भन्ने स्पष्ट त्यतिखेर चाहिँ हामी अनि त्यहाँबाट मात्रै जनतालाई देखाउँछौँ। अहिले त हामी निरन्तर काम गरेको, त्यसको लागि सोच्नै पर्छ।
भनेपछि अहिले भन्न मिल्दैन, पहिला हाइडमै राख्नु।
अहिले भन्यो भने तपाईँको ए यसले बोल्यो बकवास भयो भन्छ होइन। त्यसले गर्दा पनि हामी बोल्नुभन्दा पनि काम गर्ने हो, काम गर्न आएको। अहिले काम नगर्ने भए त हाम्रो घरमा पनि त कति खेतबारी लडिरहेको थियो होला, तल व्यवसायमा पसलहरू लथलिङ्गै थियो होला, हामी त्यही बस्थ्यौँ होला होइन। तर त्यसलाई पनि थाती राखेर हामीले कमसेकम हप्ताको एक दिन चाहिँ आफ्नो समाज र आफ्नो क्षेत्र आफ्नो देशलाई केही गरौँ भनेर निस्केको हामी हो। त्यसले गर्दाखेरि हामी अहिले बोल्दैनौँ।
पूर्वको मुटु इटहरीमा त रोग लाग्यो भन्छ, अब नगरपालिका नै अब धाराशायी हुनु, त्यहाँ नै आर्थिकहरू सबै तहस नहस हुनु भनेको यो त लज्जास्पद कुरा होइन र।
अब गाली पनि कति गर्नु हो, के गर्नु हो, लाज पो लाग्न थाल्यो आफैलाई। जति बोलो आफ्नैतिर फर्किन्छ। अब नागरिक स्तर सचेत हुँदैन, तिनीहरूलाई ज्यू ज्यूका नमस्कार। अब हामी जाँदाखेरि हेलो नमस्कार भन्दा नमस्कार फर्काउन सक्दैन, त्यहीलाई हामी फलोअप गर्छौँ। अनि हामी जुटाउन एकता गरौँ, हामीले चाहिँ यसरी गर्नुपर्छ भन्दा त्यो उनीहरूलाई पच्दैन। अनि यसमा बोल्दाखेरि अब यो एउटा इटहरीको एउटा भौगोलिक हिसाबले, एउटा क्षेत्रफलको हिसाबले अर्थतन्त्र हरेक कुराहरू यहाँ चाहिँ तपाईँको चाहिँ हरेक उत्पादन हुने ठाउँहरूमा अलिकति ध्यान नदिइराख्दाखेरि अर्थतन्त्रमा कुनै पनि काममा अस्तव्यस्तता हुनु भनेको माइनर कुरा हो। पहिलो कुरो काम गर्नु पऱ्यो, काम सँगसँगै उत्पादनलाई जोड्नु पऱ्यो। यहाँनिर धेरै दलालेर यो पार्टीगत नीतिगत भ्रष्टाचार गर्ने, राजनीतिक धेरै काम नगर्ने, हावाका भाषण ठोक्ने कुद्ने, त्यस्तो भएरै हो यो भएको भनेको। त्यस्तो अरू त खासै
अब यसलाई सुध्रिनको लागि श्रम गर्नै पर्यो भन्ने हो तपाईँहरूको मिसन।
श्रम बिना त देश त सम्भवै छैन नि। अर्थतन्त्रमा हाम्रो जिरो छ, जबकि जिरो भएको अर्थतन्त्र भएको ठाउँमा चाहिँ श्रम गरेन भने कसरी देश बढ्छ? अर्थतन्त्र पहिलो कुरो हामीलाई हरेक कार्य गर्दा तपाईँ आफै हेरौँ न, एउटा परिवार चलाउनलाई पैसा चाहिन्छ, पैसा कमाउनलाई काम गर्नु पर्यो, काम नगरे त पैसा आउँदैन, नआएपछि कसरी परिवार चल्छ त? त्यसको लागि त काम पनि गर्नु पर्यो, अनि अर्थतन्त्र बलियो हुन्छ, परिवार पनि खुसी हुन्छ। जब अर्थतन्त्र छैन, सबै अल्छे छ, कामै गर्दैन, पैसा कहीँबाट आउँदैन, अरूलाई मागेको भरमा त हुँदैन। यो त हामीले एउटा यो देश भनेको एउटा आफ्नै परिवार हेर्ने हो, सम्झिनु सक्नु पर्यो कि परिवारमा हामीले काम गऱ्यौँ भने अनि सबैजना मिलेर घरको अर्थतन्त्रलाई बलियो बनायो भने परिवार पनि बलियो हुन्छ, खुसी पनि हुन्छ। सम्झ्यौँ यो देश पनि।
त्यसैले अल्छी नबनी काम चाहिँ गर्नु पर्यो, त्यही भन्न चाहनुहुन्छ।
अल्छी त बिल्कुल अल्छी गर्नु हुँदैन, हामी त विशेष गरी अल्छी भएरै हो होइन। अनुहारको नाममा मानवताको आधारमा एउटा अनुहार चाहिँ मान्छेको लिएर आयौँ, तर अहिले यो जम्मै तपाईँको चाहिँ विकृति फैलिसक्यो, जम्मै अल्छी भएर हो, काम गर्न लजाउने, काम गर्न नचाहने, कहाँबाट यसो हेऱ्यो तपाईँको 2-4 रुपियाँ आउँछ, त्यहाँबाट सट्ट कमाउने खाने, अब ठग्ने, त्यस्तै भइरहेछ। नत्र भने तपाईँको यो हुन्छ, तपाईँको एउटा हेर्नुहोस् न, नागरिक स्तरमा तपाईँको चाहिँ गरिब दुखीहरू चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ 24 घन्टा खट्दा पनि उसको अर्थतन्त्रमा कमजोरी हुन्छ उसलाई, किनभने मजदुरहरू मरिएको छ। तपाईँको एउटा व्हिल चेयरमा चाहिँ चट्ट कालो चस्मा लाएर टक्क घुमेर चाहिँ बस्नेले उसले चाहिँ तपाईँको अरब खरब कमाइरहेको छ, कसरी भन्दा त त्यहाँ त उसले डाइरेक्टै उसले भ्रष्टाचार गरिराखेको छ नि त, उसले चाहिँ त्यो मजदुरहरूलाई मारिरहेको छ, किसानहरूलाई मारिरहेको छ, तिनीहरूलाई उकास्नलाई राजनीति कसैले गरेकै छैन नि त। त्यही भएर पनि यो हरेक क्षेत्रमा डामाडोल छ अहिले
भनेपछि अब स्वतन्त्र नागरिक समाजको इटहरीको तपाईँ एउटा अगुवा पनि हुनुहुन्छ। राजनीतिभन्दा बाहिर रहेर, राजनीति पार्टीको यो दलदलभन्दा बाहिर रहेर देशलाई बनाउनु पर्छ, आफै समृद्ध हुनुपर्छ भन्ने हो तपाईँको सन्देश।
100%। अब यो सबै कुरालाई त्यागेर हामीले पार्टी दल तपाईँको यस्ता जाति धर्म सबै त्यागेर चाहिँ हामीले एउटा देश बनाउनलाई चाहिँ देश निर्माणको लागि निस्किनु पर्यो, सबै एकजुट हुनु पर्यो, सबैको मत एक ठाउँ हुनु पर्यो, अनि मात्रै यो देश बन्नलाई सम्भव छ, नत्र भने सम्भव छैन।
देश बनाउनु पर्यो, निस्किनु पर्यो,
अब हामीले काम गर्नुपर्छ,
त्यही भन्न यहाँलाई धन्यवाद छ।
कामभन्दा अरू सोच्नु हुँदैन। हस्, धन्यवाद।
दर्शक महानुभावहरू, अहिले हामी यो इटहरीको यो पानी पिया क्षेत्रमा नै छौँ। यहाँ स्वतन्त्र नागरिक समाजको टिमहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। अब हामी थप फेरि पनि कुराकानी गर्न लागिरहेका छौँ। चारकोसे झाडीमा यहाँनिर यहाँ तपाईँले देख्न सक्नुहुनेछ, यसरी फाँडिरहनु भएको छ।
कालो यो कालो गाडी र कालो जङ्गलमा पसेर त्यो जङ्गल बाटो कहाँदेखि
जङ्गल खडानी गर्नु सर्पले टोक्छ है तपाईँलाई।
यहाँ गोबन सर्प छ है साथी हो, अलिक आम्मामा ल है हेरौँ जङ्गल
कडा कडा कडा
आए भने फेरि
आमा के रहेछ, सिसा यसरी फाल्या रहेछ। राम राम,
यसरी हो त अनि
ओ my God, अहिले एकदमै सरसफाइ लाग्छ है अन्जानी खुट्टामा। अहिले पुरै यहाँनिर। अनि आज बजारमा हल्ला छ, तपाईँ संयोजक हुनुहुन्छ भन्ने, आजको यो कार्यक्रम खास के हो, यो झार फाँडेर देश बन्छ र भन्ने खालको प्रश्न आउन सक्छ सर।
हामीले अहिले भर्खरै अघि बिहानदेखि चाहिँ देश बनाउन लागेको होइन, यहाँको झाडी चाहिँ फाड्न लागेको हो।
हजुर हजुर
देश बनाउने जिम्मा हामीले त्यही दुई तिनवटा ठुल्ठुला पार्टीलाई दिएका छौँ। अहिले कति बनाउँदैछ तपाईँ पत्रकार मित्रहरूले जान्नुहुन्छ त्यो चाहिँ होइन।
हजुर,
अब हामी चाहिँ यो देश यो गाउँ बनाउने कोसिस अथवा यसलाई सचेतनामूलक के भन्छ सूचना दिनको लागि आएको।
इटहरीको अर्थतन्त्र त धराशायी बन्यो भन्ने बजारमा हल्ला छ नि, यो
त्यो त घाइते म पनि हो, त्यसको घाइते म पनि हो।
त्यसको घाइते तपाईँ नै हुनुहुन्छ।
अहिलेको मैले 13 लाखको बजेट पनि मैले चलाउनै पाइनँ, किनभने सम्झौतै यो अलि बाँदर बाठो भयो भने कहाँ चढ्छ भनेर यसलाई मैले सबै व्याख्या गरिनँ, कहाँ चढ्छ भन्ने कुरा तपाईँहरूले व्याख्या गरिदिनु होला त्यसलाई, त्यसै भएको हो।
यो कसको कमजोरीले गर्दा त्यस्तो? अब इटहरीले यस्तै खालको जनप्रतिनिधि फेरि पनि चुन्नुपर्छ कि कस्तो खालको जनप्रतिनिधि चुन्नुपर्छ सरकार?
अब यो अहिले चुनिएको जनप्रतिनिधि नै घातक छ। अब सारा जनताले यही घातकलाई भित्र मनमा राख्नु होला होइन, चुन्ने कि नचुन्ने म भन्न सक्दिनँ, मुखैले भन्न सक्दिनँ। अहिले कति घातक भयो भन्ने कुरा हिजो अस्ति मात्रै म लेखा शाखामा गएको थिएँ, कहाँ दिनु तपाईँहरूको पैसा, गाडीको तिरेको छैन 5 करोड, ठेकदारको तिरेको छैन 15 करोड, अनि तपाईँहरूको 10-11 करोड छ, कसरी तिर्ने, पहिला उनीहरूको पन्साउनु पर्यो नि भनेर जनताले गरेको कामको मूल्याङ्कन नगरी पैसा नदिकन थन्क्याएर राखेको अवस्था छ। भनेपछि त्यो टाट पल्टेको कि नपल्टेको तपाईँ पत्रकार मित्रहरूले जान्नुहुन्छ होइन।
पक्कै पनि हामी त्यसको बारे हामी थप रिपोर्टिङ गर्नेछौँ।
ल
अब भनिदिनुहोस्, आज कहाँदेखि कहाँसम्म के के गर्नुभयो त? ल दर्शकहरूलाई जानकारी गराउनुहोस्,
होइन, आज मैले मेरो पहुँच पुगेसम्म स्वतन्त्र नागरिक समाज इटहरीको साथीहरूलाई मेसेन्जरद्वारा यहाँ आज यसो काम हुँदैछ आउनु होला भनेर भनेको थिएँ। अर्को हाम्रो पेज छ, त्यस्तै गरी हाम्रो वार्ड वार्डको पेज छ, त्यहाँ पनि हालेको थिएँ। मेरो आफ्नो प्राइभेट फेसबुक पेजमा पनि हालेको थिएँ। मेरो तमुइलो सोझी गुरुङ राष्ट्रिय परिषदको आफ्नो पेज छ 52-53 घरको, त्यसमा पनि हालेको थिएँ। आउनु भएन। अब यसको मतलब के हो भन्दा जानकारी गरेर आउनु भएन भने यसको मतलब के हो भने उहाँहरू यो सफा राख्न चाहनु पनि हुन्न, साह्रै इच्छा पनि छैन र काम गरी खाने जाँगर खासै मान्छेमा छैन भन्ने कुरा हो।
त्यस जानकारी चाहिँ गराउनु भयो,
तर होइन, अब हामी चाहिँ सुरुमा आयौँ थालिहाल्यो, हामीले तपाईँहरूलाई लाग्ला होइन मान्छे आएपछि मात्रै फाँड्ला भनेर होइन। म एकजना उपस्थित भयो भने मेरो कति घन्टा हो, आधी घन्टा हो कि 1 घन्टा हो कि 2 घन्टा हो कि दिनभरि हो कि म ड्युटी पुरा गर्ने मान्छे।
ड्युटी पुरा गर्नु पर्यो।
यहाँ एकजनाले प्रश्न गर्दै थियो कि होइन तपाईँ मात्रै आएर थालिहाल्नु भयो त भनेर, अनि थाल्ने नै मैबाट सुरु हो नि त। मैले सुरु गरेपछि त अरू आउला सुरु गर्ला भनेर नभन्दा 10-12 जना आइहाल्नुभयो। अनि नभन्दा तपाईँहरूले अनुमान गर्नुहोस्, पिपल बोर्डदेखि यहाँसम्म झाडी त फडानी भइदिएको। हामी यहाँ यो फडानी गरेको अर्थ भनेको चाहिँ अब बिस्तारो फुल रोपेर अलिक सुन्दर यहाँ चाहिँ मर्निङ वक गर्ने गर्छ धेरै जसो बिहानको यहाँको गाउँको साथीहरू। यहाँ झाडी नहोस्, यताबाट हात्ती आउने गर्छ, देखोस् प्रष्ट देखोस्, सुरक्षित होस् भनेर हामीले यो फडानी गरेर अलिक सुन्दर फुलहरू रोपाइ गर्ने, रोप्ने र राम्रो बनाउने भन्ने हाम्रो योजना हो।
धन्यवाद छ यहाँलाई जानकारीको लागि।
हस्।
दर्शक महानुभावहरू, अब हामी यतापट्टि जान्छौँ। ल यहाँ साइकल मरेछ नि, त्यो के अरे के तामाङले त्यसो भनेको थियो नि। ल नमस्कार दिदी, यहाँलाई स्वागत छ।
नमस्कार सन्चै।
सन्चै हुनुहुन्छ? यो हतियारसहित उभिनु भएको छ, यो कुन खाले क्रान्ति हो भनिदिनुहोस् जनताहरूलाई।
यो क्रान्ति होइन हौ, यो स्वास्थ्यको लागि हामी चाहिँ काम गर्नु आएको हो। म चाहिँ
हजुर, यता क्यामेरामा हेरेर भन्नु न। अनि के के गर्दै हुनुहुन्छ? इटहरी कस्तो बनिसक्यो, इटहरी कस्तो हुनुपर्छ, के लाग्छ तपाईँलाई?
इटहरी अब जस्ताको तस्तै छ अहिलेसम्म होइन, कस्तो हुनुपर्छ र हामीले अब भन्दाखेरि चाहिँ इटहरी राम्रो बनाउनु पर्छ भन्ने कुरा हो।
तर इटहरीको त अर्थतन्त्र नै टाँट पल्टेको छ अहिले, यहाँ त प्रशासकीय अधिकृत पनि छैन भन्ने कुरो आएको छ भाइ।
अब त्यो चाहिँ हामी भन्दा पनि हाम्रो त्यहाँको हाम्रो के अरे मेयर हेमकर्णज्यूलाई नै थाहा छ होला होइन। यो सबै हामी सबै भन्न सक्दैनौँ, उहाँलाई नै थाहा छ यो सबै होइन। तपाईँहरूले त्यसको लागि चाहिँ तपाईँहरूले नै अनुसन्धान गर्नुपर्ने अवस्था आएको छ, पत्रकारज्यूहरूले नै।
अब कस्तो छ यो इटहरीको अहिले स्वतन्त्र नागरिक समाजको टिमले कामहरू त निरन्तर गरेर आइराख्नु भएको छ। अब यस पछाडिको तपाईँहरूको सेड्युल चाहिँ कस्तो रहेको छ, हाम्रो दर्शकहरूलाई जानकारी गराउनुहोस् न। यो फाँडेर यहाँ बोट बिरुवाहरू पनि रोप्नुहुन्छ कि के छ?
यो यस्तो हो, अब हामीले चाहिँ यो फाडेर चाहिँ यहाँ चाहिँ यो लस्करै हामी चाहिँ फुल रोप्ने भन्दैछौँ होइन। एउटा यो बेगमली जे होस् त्यसले चाहिँ परबाट हिँड्दाखेरि पनि फुल फुल्दा राम्रो देख्छ नि त होइन। त्यो चाहिँ हामी अब यो सरसफा गरिसकेर एकपल्ट अनि सबै हाम्रो यो हाम्रो स्थानीयवासीहरूलाई पनि होइन, सबै हाम्रो यहाँ वडाको साथीहरूलाई, हाम्रो छरछिमेक दाजुभाइ दिदीबहिनीहरूलाई पनि आह्वान गरेर हामी त्यो के अरे फुल रोप्ने आह्वान गर्छौँ त्यसको लागि।
अब यो सबैको आफ्नो आफ्नै काम हुन्छ, सबैको आफ्नो आफ्नै बाध्यताहरू होला। तपाईँ यो स्वतन्त्र नागरिक समाजमा चाहिँ के सम्झेर किन जोडिनु भयो भन्ने पनि प्रश्न रहन्छ, किन जोडिनु भयो होला तपाईँ?
हो, किन जोडियो भनेर
हजुर, किन यहाँनिर आबद्ध हुनुभयो यसरी आफ्नो काम छोडी छोडी?
यो चाहिँ पहिलो कुरा चाहिँ म मेरै मात्रै भन्छु ल, म मात्रै मेरो व्यक्तिगत कुरा चाहिँ के भने म चाहिँ मेरो स्वास्थ्यको लागि म हिँड्छु पहिलो कुरा होइन।
हजुर, तपाईँकै कुरा गरिरहेको छु।
म स्वस्थ हुनुपर्छ पहिलो कुरा, अनि काम गर्नुपर्छ।
हजुर, देश पनि बनिनु पर्यो।
स्वस्थ हुनुको लागि काम गर्नु पर्यो पहिला होइन।
हजुर,
त्यसपछि काम गर्दै जाँदाखेरि चाहिँ अब कतै हाम्रो सरसफाइ अभियानकै क्रममा आएको छ, जोडिएको छ होइन। यो अभियानलाई चाहिँ निरन्तर दिइरहेको छु र यही अभियानले गर्दाखेरि कतै हाम्रो इटहरी नगरपालिका पनि सरसफाइ सफा हुन्छ होला। त्यो सफाले गर्दाखेरि हाम्रो पर्यटकको क्षेत्रहरू पनि भित्रिन्छ होला, हेर्छ होला होइन। अनि हाम्रो अलिकति यो इटहरी पनि विकसित हुन्छ कि, राम्रो देखिन्छ कि भनेर चाहिँ हो है।
अब भनिदिनुहोस् न, तपाईँको विचारमा इटहरी सहर भनेको पूर्वको मुटु पनि भनिन्छ, यसलाई चाहिँ कसले नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ तपाईँको पर्सनल विचारमा?
यो चाहिँ राम्रो काम गर्ने मान्छे आउनु पर्यो होइन।
पार्टीकै मान्छे हुनु पर्यो कि अथवा स्वतन्त्र हुनु पर्यो?
होइन होइन, त्यस्तो चाहिँ होइन, जो आए पनि पार्टीभन्दा बाहिर होइन, बाहिरको मान्छे आए पनि पार्टीकै आए पनि, तर एकदमै राम्रो काम गर्ने मान्छे आउनुपर्छ, जनताको लागि राम्रो काम गर्ने मान्छे आउनुपर्छ।
जनताको लागि काम गर्ने मान्छे।
उहाँहरूले मात्रै यो देश विकास गर्न सक्नुहुन्छ।
अब यो बाहेक अन्य भनिदिनुहोस्, इटहरीले विशेष गर्नुपर्ने, यहाँको स्थानीय सरकारले गर्नुपर्ने अथवा यहाँ जनताको लागि बोल्नुपर्ने कामहरू चाहिँ के के छ तपाईँले देखेको नितान्त?
कामहरू त धेरै छ नि, अब यो सबै सबै छ नि।
स्थानीय सरकारले के के गर्नमा चुकेको जस्तो लाग्छ तपाईँलाई?
सबैभन्दा पहिलो कुरो चुकेकै यो सरसफाइ नै छैन। इटहरी त्यत्रो राम्रो ठाउँ छ होइन, हाम्रो त इटहरी सहरी भनेर हामीले सहर भनेर उयो गर्छौँ, नामाकरण गर्छौँ होइन, तर इटहरी नै सरसफाइ छैन। पहिलो कुरा त इटहरी सरसफाइ गर्नु पर्यो, अनि मात्रै त्यसपछिको कुराहरू आउँछ। म त्यहाँभन्दा बढी चाहिँ गइनँ फेरि, किनभने सरसफाइ नै छैन इटहरी।
के छ मिसन 84मा तपाईँ पनि जनप्रतिनिधिको रूपमा उठ्दै हुनुहुन्छ कि तपाईँ पनि नेतृत्व गर्ने तहमा जाँदै हुनुहुन्छ कि दर्शकहरूलाई भनिदिनुहोस्।
त्यस्तो चाहिँ होइन, म अघि भनिहालेँ, म मेरो स्वास्थ्यको लागि हिँड्छु, म काम गर्छु।
होइन, अन्य अब 84 पछाडिको भन्नु खोजेको के छ तपाईँको?
अब 84 पछाडि त खोइ त्यो अब देशले, यो समाजले, यो उसले आवश्यकता ठानेर होइन माग्छ भने त्यसलाई स्वीकार्नुपर्छ होइन। तर मेरो आफ्नो व्यक्तिगत कुरा चाहिँ अहिलेसम्मको मैले त्यो लक्ष्यलाई लिएको छुइनँ।
अन्य अब यहाँ थप जोडिन चाहनुहुने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने अथवा उहाँहरूको इच्छा छ भने के भन्न चाहनुहुन्छ, कसरी जोडिन सकिन्छ यो स्वतन्त्र नागरिक समाज इटहरीसँग?
उहाँहरूलाई चाहिँ हामीले सधैँभरि नै भनिरहेका छौँ, हुनुहुन्छ समर्थनहरू धेरै हुनुहुन्छ यहाँ होइन। यसरी अभियानमा हामी जुट्नु सकेको छैनौँ, तर हामी समर्थक चाहिँ छौँ भनिरहनु भएको छ। अनि ठिकै छ, उहाँहरू नभ्याउनु भएको होला होइन, आफ्नो काम विशेषताहरूले, आफ्नो जागिर होला के होला, अब नभ्याउनु सक्नुहुन्छ होइन। हामी भ्याउनेहरू चाहिँ अगाडि जो भए पनि एकजना भए पनि दुईजना भए पनि होइन, निरन्तर गरिरहनुपर्छ। र उहाँहरूलाई चाहिँ आह्वान छ, सधैँभरि हामी यसरी नै हिँडिरहेछौँ। तपाईँहरूले अभियानमा यसरी आउनु नसके तापनि होइन, समर्थककै रूपमा बसेर पनि हामीलाई सहयोग गर्न सक्नुहुन्छ भन्ने।
के अब यो देश हर्क पथतिर जानै पर्छ, के लाग्छ तपाईँलाई?
त्यो त अब
हर्क साम्पाङले त एउटा श्रमको क्रान्ति गरेको छ, उनले भनेको छ मैले ढुङ्गा हान्न सिकाएन, ढुङ्गा बोक्न सिकाएँ, देशको लागि केही गर्नुपर्छ भन्नुभएको छ।
श्रमबाटै जानुपर्छ भन्ने कुरा हो। होइन, केही कुरा त्यो होइन, हामीले माथि बसेर अराउने के गर्ने भन्दा पनि हामीले
हजुर, मेन लिडरै खटिरहनु भएको छ नि त उहाँ।
लिडरै खट्नु भएको छ, उहाँले ढुङ्गा बोकेरै खट्नु भएको छ, माटो कोट्याएरै खट्नु भएको छ भने हामीले पनि माटैबाट सुरु गर्नुपर्छ, ढुङ्गै बोकेर सुरु गर्नुपर्छ भन्छु।
यहाँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, हामीले निरन्तर अपडेट गर्दै आएको विषय यो हो। हामीलाई न यो देशका गतिला नेताहरू भइदिएको भए, यो देशमा गतिलो लिडरसिप भएको भए आज हामी चल्ला माउ बिनाको चल्ला हुनु पर्दैन थियो। माउ बिनाको एउटा बच्चा जस्तो बेसहारा भएका छौँ। देशको विभिन्न ठाउँमा हेर्दाखेरि न्यायालयतिर जान्छौँ, न्याय पनि मरेको छ। हामी राजनेताको पछि जान्छौँ, राजनेताहरू पनि छन् छैनन् त्यो केही पनि थाहा छैन। यो देश बनाउनको लागि अब तपाईँ हामी जस्ता नौजवान युवाहरू एकजुट हुन नितान्त जरुरी रहेको छ। हामी यो पार्टीभन्दा, जातिभन्दा, धर्मभन्दा माथि रहेर हामीले सकेको हामीले श्रम नै गर्नु आउनुपर्छ भन्ने छैन, हामीले सकेको विचारहरू, हामीले सकेको सहयोगहरू, हामीले गर्न सक्ने कामहरू चाहिँ गाउँ गाउँबाट, बस्ती बस्तीबाट गर्नुपर्छ भन्ने यो उहाँहरूको एउटा बुलन्द आवाज रहेको छ। आफ्नो गाउँ आफै बनाऊ, आफ्नो टोल आफै बनाऊ, आफ्नो देश आफै बनाऊ भन्ने उहाँहरूको यो महाअभियानलाई हाम्रो तर्फबाट विशेष गरेर हार्दिक धन्यवाद दिन चाहन्छौँ र हामी निरन्तर अपडेट दिइरहनेछौँ। हामीसँगै जोडिँदै रहनुहोला। यहाँहरू सबैजनाको दिन शुभ रहोस्।